आजदेखि चाहिँ मेरो अनुहार देख्नुहुन्छ तपाईँहरूले मेरो ब्लगमा। 11 बजे 11:30 बजीभित्र सबै सकाएर यहाँ निस्किनुपर्छ। ओके सो गाइज, म चाहिँ आइसकेँ छतमा। हाई गाइज, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो यो ब्लग, नयाँ ब्लग नयाँ भिडियोमा। अनि म चाहिँ आज भर्खर उठेको छु गाइज। बत्ती बाल्छु म पहिला, यो उताको बत्ती, यो यताको बत्ती। सो गाइज म चाहिँ उठेँ भर्खर। अनि अहिले कति बज्यो भन्दा पनि 10:05 भएछ, भर्खर 10 बजी आएको छ, 10:05 भएछ है। अनि सो गाइज म चाहिँ अहिले 10 बजी किन उठ्या भने बिहान त उठ्याएको थिएँ टाइममै, हिजो पनि टाइममै सुत्या हो। अहिले चाहिँ किन राति टाइममै सुतेर पनि किन उठिस् भनेर भन्नुहुन्छ भने गाइज, मैले चाहिँ मेरो बुवा हिजो घर जानुभयो, घुम्न आउनु भएको थियो। एक हप्ता बसेर घर गइसकेपछि योभन्दा अगाडिको दुई तिनवटा भिडियो छ, त्यो पनि हेर्नुहोस्। एउटा भिडियो भोलि पनि आउँछ, त्यही भोलिको धरहरा र स्वयम्भू घुमघामको भिडियो एडिट गरिरहेको थिएँ गाइज। अनि त्यसमा चाहिँ मैले भ्लग त स्टार्टिङमा भ्लगै भनेर गरेको थियो, त्यसपछि मैले बोलेर चाहिँ कुनै गरेन, थोरै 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 सर्ट सर्ट रमाइलो रमाइलो सर्टहरू लिएको थिएँ। त्यसलाई सबै भोइस डब गरेर मैले आफ्नो भोइसबाट टरङ रङ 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 सबै 13-14 मिनटको भिडियो छ, त्यो सबै मैले भोइस डब गरेको छु गाइज। Let's go guys, भोलि हेर्नु होला, भोलि 8 बजे 7 बजे 8 बजे मेरो भिडियो आउँछ। धेरै जसो जहिले म रेगुलर 7 बजे या 8 बजे हाल्छु, त्यो भित्रमा हाल्छु। त्यही हो गाइज, त्यही भएर चाहिँ आजदेखि चाहिँ मेरो अनुहार देख्नुहुन्छ तपाईँहरूले मेरो ब्लगमा। धेरै जसो सबै मेरो अनुहार मात्रै देख्नुहुन्छ होइन। बुवा गइसक्नु गयो, बहिनी पनि गयो। अब चाहिँ म चाहिँ उठिसकेँ। अनि आजको भ्लगमा चाहिँ के गर्ने भन्ने सोचिरहेको छु भने मैले आज यहाँ सरसफाइ गर्नुपर्छ। यहाँ पछाडिको सबै माहौल एकदमै एकदमै फोहोर भएको हुँदा सरसफाइ गर्नुपर्छ है भन्ने कुरा हो। अनि यहाँ बाबाहरूले खाएको खानाहरू, बहिनीहरूले खाएको खाना, यस्तो भाँडासाँडा, यो सबै चिजहरू सरसफाइ गर्नुपर्छ। यहाँ पनि ट्याक्टरको यस्तो छ, यहाँ पनि जता गोलमोल छ, यता नि सब फाल्दा छ होइन। यो पैँतिर हेरेर यस्तो छ, सब कुराहरू खतम छ गाइज। भुइँतिर कस्तो कपडा है यता माथि। त्यही भएर गाइज म चाहिँ सरसफाइ गर्ने भन्दा पनि पहिला तपाईँहरूलाई बोरिङ नहोस्, फेरि ए उठ्ने बित्तिकै रुमको भिडियो देखायो होइन, रुमको भिडियो देखाएर यता नि यो फोहोर भाँडाहरू देखायो, मुला के देखाइरहेको भन्नुहुन्छ होला। त्योभन्दा पहिला म तपाईँलाई अलिकति रमाइलो त गराउनु पऱ्यो नि त। उठ्नु चाहिँ भर्खर उठेँ, फ्रेस पनि हुन्छु। फ्रेस भएर चाहिँ गाइज माथि छतमा गएर बाहिरको माहौल त बिहान पानी परिरहेको थियो, अहिले चाहिँ अलिक घाम त लागेको छैन, तर माहौल चाहिँ पानी पर्ला पर्ला जस्तो छ, बादल छ आकाशमा। म तपाईँहरूलाई त्यो माहौल देखाउँछु गाइज, let's go. म पहिला फ्रेस हुन्छु अनि जानुपर्छ छतमा। ओके सो गाइज म चाहिँ आइसकेँ छतमा। छतको माहौल चाहिँ यही हो। मैले चाहिँ चप्पल लगाइरहेको छु होइन। अनि भुइँतिर पनि यस्तो चिसो चिसो छ, बिहान पानी परिरहेको थियो नि त अलिअलि। अनि आकाशको हेर्ने हो भने चाहिँ आकाशमा बादलै बादल छ, यस्तो छ जताततै है, बादलै बादल छ। यहाँ माथि हेर्नु सब बादलै बादल। अनि यहाँ चाहिँ सब कपडा सुकाएर राखिरहेको छ। अनि अरू के भनौँ होइन, यो छततिर तर हरियाली हुन थाल्छ गाइज होइन। पानी पर्न थालेपछि हरियाली र मजाको माहौल हुन्छ। ऊ यहाँ सयपत्री पनि फुलेको रहेछ, दसैँ तिहार आउने जस्तो है यहाँ। अनि यहाँबाट चाहिँ मस्तको माहौल देखिन्छ। ऊ यहाँ अगाडि एनसेलको टावर भयो ठमेलको साइडको होइन। अनि त्यही हो गाइज। अनि अरू चाहिँ के भनौँ होइन, यहाँ मेरो माथि छतको माहौल त तपाईँले पहिला पनि देखिसक्नु भएको छ, जहिले पनि होइन भिडियोहरू छततिर आएको बेलामा रेगुलर बनाएर आउँथ्यो। अनि ऊ यता माथितिर चाहिँ मजाको देखिएको छैन। त्यही हो, छतको माहौल यस्तो छ। अनि आकाशबाट पानी चाहिँ पर्ला पर्ला जस्तो भएको छ, बर्खा लागे जस्तो भएको छ होइन। अब पहिला चाहिँ पानी पर्ने बेला चाहिँ कहिल्यै पर्दैन होइन, पुरै धुलै धुलो धुवै धुवै हुन्छ। पानी पर्न थाले चाहिँ परेको पऱ्यो यो काठमाडौँमा, त्यही भएर गाह्रो छ गाइज। अनि अब बाहिरको माहौल हेर्नुहोस्, मस्त माहौल भनेको यही हो। अरू चाहिँ के भनौँ, अलिकति फ्रेस भयो होला होइन तपाईँहरू बाहिरको माहौल हेरेर। अनि बाहिरको माहौल हेरेपछि एक्स्ट्रा एनर्जी आउँछ, मजा आउँछ, चिसो चिसो जस्तो फिल भइरहेको मलाई चाहिँ। अनि हावा पनि चिसो चिसो सुई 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 चलिरहेको जस्तो छ। आकाशमा चिल उडिरह, यताउता भँगेराहरू बासिरह, चराचुरुङ्गीहरू मजाको बास्ना बासेर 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 ठक मेरो जिब्रो लटपटिरहेको बासिरहेको छ गाइज। त्यही हो। अनि यहाँतिर मस्त चराचुरुङ्गीको आवाज सुन्दै होइन, आनन्दले वारिपारि हेर्दै अनि आकाशतिर हेर्दै पानी पर्ला जस्तो कागहरू उडिरह, चिलहरू उडिरहेछ, त्यही हेर्ने बस्ने हो गाइज। अनि अब चाहिँ म कस्तो चाँडो बोलेको, कस्तो खतरा बोलेको जस्तो लागिरहेको क्या आफूलाई। फेरि म आजको त रोकिँदै नरोकेर बोलेको छ, बोलेको पटाङ टाङ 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 है। अनि त्यस्तै हो गाइज, म चाहिँ त्यस्तै हो। म चाहिँ भिडियो बनाएपछि बनाए हो पुरा जोसमा क्या फेरि होइन। ब्लग चाहिँ बिहान बिहान क्या खाएर एनर्जी निकाले जस्तो छ, तर खान्छ के खाएन, पानी मात्रै खान्छ गाइज। अब गएर चिया सिया खानुपर्छ, रुम सफा गर्नुपर्छ। रुम त अघि देखिहाल्नु भयो, अब त्यहाँ रुमको भिडियो हेर्नुपर्छ गाइज। ओके मसँगै बस्नु होला, लास्टसम्म भिडियो हेर्नु होला। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। त्यहाँ त्यो चाहिँ गर्नु छोड्नु हुँदैन है गाइज। तपाईँको माया, तपाईँको सपोर्ट साथ चाहिन्छ गाइज होइन। त्यही भएर गर्ने त्यहाँ गर्ने, लाइक कमेन्ट सेयर गर्ने, सब्सक्राइब गर्ने, कमेन्ट गर्ने, के के गर्ने हो त्यहाँ गर्ने। साथीहरूलाई को को छ मोबाइल तानेर सब्सक्राइब गरिदिने गाइज। त्यही हो, यो चाहिँ मेरो प्रमोसन हो क्या, गर्नु पऱ्यो नि प्रमोसन त गर्नु पऱ्यो नि, कमाउनु पर्ने डलर। हा हा हा। त्यही हो गाइज। अब चाहिँ हामी रुम जान्छौँ, हल्का माहौल पनि देखिहाल्यो। अब अरू के भनौँ होइन, यहाँ चाहिँ अगाडिबाट ठ्याक्क धोबीको यहाँ लुगा धुने ठाउँ छ, यहाँ लुगा धोएर यस्तो यहाँ बिहान हेर काम गर्ने मान्छे भनेको कामै गर्ने हुन्छ कि। हामी अल्छी भयो अहिलेसम्म सुत्यो, तर सुत्यो त भन्न मिल्दैन, तर काम गर्ने मान्छेहरू हेर यहाँ सब यत्रो यहाँ कपडा पुरा मेसिन चलिरह। यसपछि यत्रो कपडा धोएर सोइसक्यो, धोएर सबै सुकाइसक्यो। हामी भने यस्तो म्याचको दाँत भन्न मिलेन। अब जानुपर्छ रुममा, रुममा गएर टक्क कफी खाँदै रुम सफा गर्नुपर्छ है गाइज। ओके हो गाइज, यार 10:45 भइसकेको छ यार। आमा 45 होइन 47 नै भइसकेको छ गाइज। हेर्नु त यहाँ 10:47 भइसकेको छ। अनि छिटो छिटो यहाँ जुन सफा गरेर जब जानु परेन भने अब 12 बजे होइन, जुन सफा ट्याकटुक सफा गरेर जब जान्छु भनेको टिकटक हेर्न थालेपछि हेरे हेरेँ एउटा टिकटक बनाएर हाल्यो, त्यसपछि त्यसमै टाइम खाइदियो गाइज। अब चाहिँ चाँडो चाँडो सफा गर्नुपर्छ, सफा गरेर यहाँ निस्किनुपर्छ, भाँडा पनि धुन बाँकी छ यार। थेट। अनि सफा चाहिँ कसरी सुरुवात गर्ने त भन्ने कुरा हो। अब सुरुवात गर्नुपर्छ, केही छैन गाइज। अनि टाइमै गएछ कि यार, 45 48 भइसक्यो। अनि 11 बजे 11:30 बजीभित्र सबै सकाएर यहाँबाट निस्किनुपर्छ। झन् टिकटकमा छिर्यो, टिकटकबाट अनि युट्युबमा छिर्यो, युट्युबमा एकछिन भयो भने सौरभ जोशीको त्यो 10 मिनटको भिडियो पनि सिद्ध्याइदिएँ। अनि त्यसपछि आफ्नो अघि एडिट गरेर थोरै थोरै ब्लगहरू थियो, त्यो ब्लग पनि हेरेँ। त्यसपछि टिकटक बनाएर हालेँ, गर्दा गर्दै टाइम गएछ गाइज। अब चाहिँ हामी सुरु गर्नुपर्छ गाइज होइन, सरसफाइ सुरु गर्नुपर्छ। तर कताबाट गर्ने भन्ने कुरा, पहिला चाहिँ यो ओछ्यानहरू मिलाउनु पर्ला जस्तो। अनि यो सोफा यो माथि पहिला चाहिँ के गर्ने भने पहिला चाहिँ यो माथि माथिको सोफाहरू टक्क मिलाउने, अनि त्यसपछि यो जुन सामानहरू छ यस्तो भद्रगोलहरू योहरू मिलाउने, त्यसपछि यो, अनि त्यसपछि यो, अनि यो सामान, यो सामान सबै जुन नम्बर वानमा पहिला माथिको सबै चिजहरू मिलाउँछु, अनि त्यसपछि सेकेन्डमा भुइँको झारो लगाउने काम गर्नुपर्छ guys. Okay let's go. Okay so guys, बल्ल यताको आधा पार्ट चाहिँ सफा गरिसक्यो। यहाँ बहिनीले जुत्ता राखेको थियो होइन, उता ल्याएर राखेको थियो होला बहिनीले। यहाँ जुत्ता यहीँको यहीँ बिर्सिएर रहेछ, घरमा गएर सम्झिन्छ होला केहरू बिचरा धोएर ल्याएर यहाँ राखेर चाहिँ यहाँ कपडा मुनि परेर चाहिँ बाहिरले माथिबाट कपडा राख्दैछ, उसलाई थाहा नै थिएन होला, जुत्ता सबै यहीँ रहेछ। तर केही छैन गाइज, पछि पठाइदिनुपर्छ। अब बाँकी भाग यताको guys, let's go. Okay so guys, अब चाहिँ थकाइ नै लाग्यो नि गाइज, यो पनि सक्नु लाग्यो। अब मेन चिज भनेको चाहिँ झाडु लगाउने काम बाँकी छ गाइज। झाडु लगाउनु सुरु गर्छु, ट्याक टुक्रो लगाइहाल्यो, त्यसपछि माथि सुरु गर्छु। पहिला झाडु लगाइहाल्नु गाइज, ढिला नगरिकन। Okay let's go. Okay so guys, मैले चाहिँ है मास्क त पसिनै आउँदो रहेछ यार, मास्क हेर, मास्क पनि धुलो धुलो भएछ, पसिनै आयो गाइज। यहाँ सरसफाइ गरेँ, अब बाँकी भनेको भाँडा धुन बाँकी छ। अनि कस्तो थकाइ लाग्दो रहेछ है मास्कको दाल, कति बेला निस्किनुपर्छ फेरि त, 11:30 हुन लागेको छ, 15 मिनटमा सब भाँडा साँडा धोएर यहाँ निस्किहाल्नुपर्छ। त्यही हो गाइज, आज रुम सरसफाइ कार्यक्रम भनौँ न होइन, डे ड्युटी भएपछि सरसफाइ त गर्नु पऱ्यो। हिजो अस्ति बाबा आएदेखि एक हप्ता भएको थियो क्या सरसफाइ नगरेको, पुरै सुँगुरको खोर जस्तो भएको थियो, त्यो कुखुरा बस्ने खोर जस्तो होइन, बाख्राहरू बस्ने खोर जस्तो। आज चाहिँ क्लिन बनाएर यता नि सरसफाइ टक्क अहिले चाहिँ मजाको देख्ने भयो। त्यही गाइज, अब चाहिँ म जान्छु भाँडा धुन, भाँडा धुन गएर ट्याकटुक छिटो छिटो गरेर सक्नुपर्छ। त्यही हो guys, thank you so much जो जो हेर्दै हुनुहुन्छ। आजको भिडियो चाहिँ यति नै बनाऊँ होइन, ब्लग चाहिँ, अनि आजको रुम ब्लग, अनि यहाँ सरसफाइ गर्नु त अझ अलिअलि बाँकी छ, यो चाहिँ साँझ आएर गर्छु। त्यही हो guys, thank you so much जो जो हेर्दै हुनुहुन्छ, एकदमै धेरै धेरै thank you so much. अनि like comment share and subscribe चाहिँ गर्न नभुल्नु होला गाइज, प्लिज ट्याक ट्याक बनाउनु होला तल साइडमा गएर, अनि औँला पनि हान्नु होला, अनि त्यसपछि बेल आइकन पनि बजाउनु होला मेरो नयाँ नयाँ भिडियो यस्तो यस्तो भिडियोहरू हेर्नलाई। अनि अर्को कुरा भनेको चाहिँ गाइज होइन, थकाइ लागेर मर्ने बेला भयो, अब काममा जानुपर्छ, बस्न पाइँदैन। त्यही गाइज, अब चाहिँ म आजको भिडियो यहीँ रोक्दै अब यहाँबाट म छुट्टिन्छु। तपाईँहरूको दिन एकदमै शुभ रहोस्, एकदमै आराम, एकदमै मजाको बितोस्। त्यही हो guys, thank you so much. अब भेटौँला नेक्स्ट भ्लगमा। Good to see you guys, take care, bye bye, next video. धेरै धेरै माया।
हिँडिरहेको छु म यहाँ नयाँ सोचली, केही गर्ने आश ज्ञानको खोजी।